लगानी सम्मेलनलाई सफल बनाउन सहयोग गर्न विकास साझेदारहरूलाई प्रधानमन्त्रीको अपिल। मुलुकभित्र लगानी मैत्री वातावरण बनाउन कानुन परिमार्जन र कार्यान्वयनमा जोड दिने प्रतिबद्धता। काँग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। 2047 सालपछिका सबै भ्रष्टाचारका काण्डहरुको छानबिन गर्नुपर्ने रास्वपाको प्रस्ताव। काँग्रेस पनि तयार। संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। र साझा यातायातद्वारा नेपालकै सबैभन्दा बढी पावर भएको चार्जिङ स्टेसनको सुरुवात। 40वटा विद्युतीय बस पनि औपचारिक रूपमा सञ्चालनमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले लगानी सम्मेलन सफल बनाउन नेपाल स्थित कूटनीतिक नियोग तथा विकास साझेदारहरूलाई अपिल गर्नुभएको छ। मङ्गलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा नेपाल स्थित कूटनीतिक नियोग तथा विकास साझेदारहरूलाई बोलाएर प्रधानमन्त्री दाहालले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न आग्रह गर्नुभएको हो। उहाँले लगानी सम्मेलनमा सक्रिय रूपमा संलग्न हुन र अधिकतम क्षमता बढाउन कूटनीतिक नियोग तथा विकास साझेदारहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्दै सहयोगको अपेक्षा रहेको पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले सङ्घीय सरकारका मन्त्रालयहरूसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनाहरूलाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै सरकार लगानी मैत्री वातावरण बनाउन कानुन परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्ताहरूलाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्न प्रतिबद्धता पनि जनाउनुभयो।
We have equally prioritized projects from provincial and local government alongside ministries of the federal government. I would like to emphasize once again that the government is committed to amending laws to simplify investment, initiating procedural reform, and creating a robust investment climate to ensure investor hassles-free atmosphere during the entire project life. I am confident that the summit will provide a platform for interaction and networking between the domestic private sector and the international participants to explore opportunities for scaling up investment across the production value chain, connecting Nepali products and service to the global market. This platform will also enable stakeholders, including investors, development partners, financial institutions, and think tanks to come together to discover opportunities, foster long-term partnership, and facilitate investment in Nepal through MOUs and agreements.
सम्मेलनले घरेलु, निजी क्षेत्र र अन्तर्राष्ट्रिय प्रतिनिधिहरूबीचको अन्तर्क्रिया र सञ्जाललाई उत्पादन मूल्य श्रृङ्खलामा लगानी बढाउन नेपाली उत्पादन एवं सेवाहरूलाई विश्व बजारमा जोड्ने मञ्च प्रदान गर्ने दावी गर्दै यस मञ्चले लगानीकर्ताहरू, विकास साझेदारहरू, वित्तीय संस्थाहरू लगायत सरकारवालाहरूलाई एकजुट हुन, अवसरहरू खोज्न, दीर्घकालीन साझेदारलाई बढावा दिन सहज तुल्याउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले विद्यमान र सम्भावित लगानीकर्ताहरूलाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन सरकार तयार रहेको समेत स्पष्ट पार्नुभयो। सरकारले यही आउँदो आगामी वैशाख 16 र 17 गते तेस्रो लगानी सम्मेलनको आयोजना गर्दैछ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारले उत्पादन, रोजगारीमा वृद्धि, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनमा जोड दिने बताउनु भएको छ। मङ्गलबार काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले आर्थिक क्रियाकलापलाई गति दिनको लागि सरकारको नीति, योजना र बजेट त्यही अनुसार हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र रेमिट्यान्स, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने जिकिर पनि गर्नुभयो। मुलुकको अर्थतन्त्र रेमिट्यान्स, भन्सार राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने उहाँको भनाइ छ। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयनमा क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको पनि बताउनुभयो। त्यसका लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुल्ला छलफल र बहस गर्नुपर्नेमा उहाँको जोड थियो।
हामीले तीनटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ। एउटा रेमिट्यान्स छँदैछ, त्यसको आधारमा जेन तेन चलाउला भन्ने सोच। अर्को भन्सार राजस्व, त्यो नै बढाउने, कसरी सङ्कलन गर्ने त्यसले आधार मान्ने सोच।
र अर्को विदेशी सहयोग। यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ। यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फड्कोमा पुग्न सक्दैन। त्यसकारण हामीले गर्नुपर्ने पुँजी निर्माण नै हो, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि नै हो, निर्यात प्रवर्धनसहित व्यापार घाटा कम गर्ने नै हो। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। त्यसकारणले सरकार, निजी क्षेत्र बसौँ, त्यस बसेर के के गर्नुपर्छ भनेर निष्कर्ष निकालेर त्यही कुरालाई कानुन संशोधन गर्नुपर्ने कति, हाम्रा नियमावलीहरू संशोधन गर्नुपर्ने कति, बजेट कुन प्रकृतिको ल्याउनु पर्ने हो, त्यसका प्राथमिकताहरू के हुन्, हामीले निर्धारण गरेर जान सक्नुपर्छ। त्यसबाहेक हामीसँग कुनै विकल्प छैन।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले कृषि कर्जा खेत किन्नेलाई भन्दा पनि खेती गर्नेलाई प्रदान गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाहरूले कृषि कर्जाका नाममा अहिलेसम्म खेती गर्नेलाई भन्दा पनि खेत किन्नेलाई दिने गरेको भन्दै सरकारले पनि सोही अनुसार कृषि कर्जा प्रदान गर्नुपर्ने बताउनुभयो। अध्यक्ष मल्लले सरकारले कृषिमा दिँदै आएको सहुलियत कर्जा निरन्तरता दिनुपर्नेमा जोड पनि दिनुभयो। उहाँले भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई ढाडबाट पैसा उठाउने विधि तत्काल खारेज गर्न, युवाहरूलाई मुलुकभित्रै रोजगारी दिने गरी तत्काल रणनीतिक योजना बनाउन, हस्तकलाका सामग्री, खानीजन्य वस्तुहरू, बहुमूल्य रत्न पत्थर उत्पादन तथा ब्रान्डिङ गरी निर्यात प्रवर्धन गर्ने वातावरण बनाउन लगायतका माग पनि गर्नुभयो।
कृषिमा दिँदै आएको सहुलियत कर्जा निरन्तरता पाउनुपर्छ। कृषि कर्जा खेत किन्नेलाई नभई खेती गर्नेलाई प्रदान गरिनुपर्छ भन्ने कुरा पनि म पुनः दोहोऱ्याउन चाहन्छु। भन्सारमा कारोबार मूल्यलाई मान्यता दिई यो सन्दर्भ मूल्य धत्ताबाट चाहिँ जुन पैसा उठाउने विधि छ यसलाई तत्कालै खारेज गर्नुपर्छ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु। रिजर्भ युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने रणनीतिक योजना पनि तत्कालै बनाइनुपर्दछ। यस्तै हस्तकलाका सामग्री, खानीजन्य वस्तुहरू, बहुमूल्य रत्नपत्थर, जडीबुटी आदि वस्तुहरूका उत्पादन, प्रशोधन एवं ब्रान्डिङ गरी निर्यात प्रवर्धन पनि गरिनुपर्नेछ।
चेम्बरका अध्यक्ष मल्लले आर्थिक गतिविधि विस्तार र निर्यात प्रवर्धनका लागि संसदमा विचाराधीन कानुनहरू यथाशीघ्र संशोधन गरी पारित गर्न माग पनि गर्नुभयो। यस्तै नेपालमा काठको आयातलाई बन्द गर्न सरकारलाई ध्यानाकर्षण पनि गराउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काँग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काँग्रेसले सहकारीको रकम अपचलन भएको विषयमा निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने अडानलाई कायम राख्दै बैठकमा अवरोध गरेको थियो। बैठकको सुरुमै काँग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आसनबाट उभिएपछि सभामुख देवराज घिमिरेले काँग्रेस सचेतक सुशीला थिङलाई बोल्ने समय दिनुभयो। सो क्रममा काँग्रेस सचेतक थिङले आफ्नो पार्टीले सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणका लागि संसदीय छानबिन समिति बनाउन माग गरे पनि सरकारले काँग्रेसलाई गलाउनका लागि गठन नगरेको आरोप लगाउनुभयो। उहाँले काँग्रेसलाई थकित गराउनका लागि सरकारले आफूहरूको कुरा नसुनेको भन्दै बाध्य भएर आफूहरूले संसदमा उभिनु परेको स्पष्ट पार्दै संसदको कुनै पनि काम कारवाही अगाडि नबढाउन आग्रह गर्नुभयो।
एउटा नेपाली कांग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिन के भनेर सूचना दिन्छ भने कांग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ कांग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु।
त्यसपछि सभामुख देवराज घिमिरेले रास्वपाका सांसद मनिष झालाई बोल्न समय दिनुभएको थियो। उहाँले बोल्ने क्रममा काँग्रेस सांसदहरू आसनबाट उभिरहेपछि सभामुखले आसनमा बस्न र सदन सञ्चालन गर्नका लागि सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो।
मान्य सदस्यहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ। आज देशमा आगजनीको कारणबाट विभिन्न घटनाहरू विकास भएर सद्भाव भड्किएर जिल्ला जिल्लामा कर्फ्यू लगाएका कुराहरूदेखि लिएर अनेक खालका विसङ्गतिका कुराहरू, समस्याका कुराहरू आइरहेका छन्। यी कुराहरू सदनमा छलफल गर्न सकोस् भन्नको लागि हामीले सदनको वातावरणलाई सहज बनाएर लानको लागि सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर सदनको वातावरणलाई अगाडि लानु पर्दछ र यसरी अगाडि लानको लागि नै हामीले सदनको नियमित कार्यसूचीलाई प्रभावित नपार्ने गर्नको लागि धेरै कोसिसहरू गरिरहेको कुराहरूप्रति ध्यान आकर्षण गराउँदै समस्या छलफलहरू गर्ने थलोहरूबाट यसलाई विकास गरौँ र मान्यजीहरू आफ्नो कुराहरू राख्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गरिदिनुहोस् र आफ्नो कुराहरू राखिसकेपछि हामी निर्धारित सूचीमा जाउँ र बहस र छलफलहरूलाई गर्दै सत्ता प्रतिपक्षको बीचमा अगाडि लानको लागि पनि मान्यजीहरूले सहयोग गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु।
काँग्रेस सांसदहरू आसनबाट उभिरहेपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित भएको घोषणा गर्नुभयो। त्यसबीचमा सभामुख घिमिरेले काँग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलका नेताहरूसँग छलफल गरे पनि काँग्रेस संसदीय छानबिन समिति बनाउने मागबाट पछि नहटेपछि सूचना टाँस गरेर बैठक भोलि बुधबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। यसअघि संसद बैठकलाई निर्वाध सञ्चालन गर्ने प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्षी दलका नेताहरूसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरे पनि सत्तापक्ष र प्रतिपक्ष दुवै आफ्नो अडानमा कायम रहेपछि बैठक निष्कर्षविहीन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 साल यताकै सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचार मुक्त मुलुक बनाउने साँच्चै चाहना हो भने उच्चस्तरीय छानबिन समिति बनाएर 2047 साल यताकै सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न प्रस्ताव गर्नुभएको हो। उहाँले भ्रष्टाचारको उजुरी पर्दैमा राजीनामा दिने हो भने त्यसमा सहमति गरेर अघि बढ्न काँग्रेस तयार हुनुपर्ने शर्त राख्दै सहकारी ठगी प्रकरणमा उजुरी पर्दैमा आफूले पदबाट राजीनामा नदिने पनि स्पष्ट पार्नुभयो। उहाँले उजुरी पर्दैमा छानबिन गर्ने कुरा संसदीय मूल्य मान्यताभित्र नपर्ने जिकिर समेत गर्नुभयो।
उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त, बृहत स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू, काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन, तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ।
तर त्यो समिति गठन हुनु पनि त दोषी ठहर हुनु त होइन होला नि त।
समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जेबुले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नाइ भनेकै छैनौँ नि।
उपप्रधान एवं गृहमन्त्री लामिछानेले आफूमाथि व्यक्तिगत आरोपमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागको कुनै पनि औचित्य नभएको समेत स्पष्ट पार्नुभएको छ। 2047 साल यताका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुपर्ने रास्वपाको प्रस्तावप्रति काँग्रेस पनि सहमत देखिएको छ। काँग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङ, सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियारले सार्वजनिक पद धारण गरेका व्यक्ति र उनीहरूका परिवारको सम्पत्ति छानबिन गर्नुपर्ने विषयबारे प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको छ। प्रतिनिधि सभाको कार्यव्यवस्था महाशाखामा चैत्र 23मा दर्ता भएको प्रस्तावमा सुशासन कायम गर्नका लागि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषयमा छलफल गर्न माग गरिएको छ। राष्ट्रिय सभा उपाध्यक्षका लागि नेपाली काँग्रेसबाट विष्णुदेवी पुडासैनी र नेकपा एमालेबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। मंगलबार संसद भवनमा नेपाली काँग्रेसबाट राष्ट्रिय सभा सदस्य पुडासैनी र एमालेबाट घिमिरेले राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो।
पुडासैनीको प्रस्तावकमा प्रस्तावक दुर्गा गुरुङ र समर्थकमा नारायण दत्त भट्ट हुनुहुन्छ भने घिमिरेको प्रस्तावकमा भगवती नेउपाने, समर्थकमा नेकपा माओवादी केन्द्रका गोपीबहादुर सार्की अछामी हुनुहुन्छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसकी नेत्री विष्णुदेवी पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले काम गर्ने प्रतिबद्धता जनाउँदै राष्ट्रिय सभामा भाषणभन्दा बढी काम गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सभा कर्मकाण्डी बन्ने नभई आफूले सभाको गरिमा बनाउनेतर्फ काम गर्ने पनि बताउनुभयो।
आज उम्मेदवार यो उपाध्यक्ष उम्मेदवार भएको मलाई खुसी पनि लागेको छ। त्यसले गर्दा हामी त काम गर्नुपर्छ भन्ने पक्षको मान्छे हो, भाषणभन्दा कुराभन्दा नि काम गर्नुपर्छ भन्ने मान्छे म चाहिँ, हामी त्यसैमा चाहिँ गर्छौँ। मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु। राष्ट्रिय सभालाई साँच्चै नै गरिमामय बनाउनुपर्छ। कर्मकाण्डी मात्रै हुनु भएन भन्ने मेरो पहिलादेखि, म यहाँ जुन दिनमा प्रवेश गरेँ त्यो दिनदेखि राष्ट्रिय सभालाई गरिमामय बनाउनुपर्छ।
यता एमालेबाट उपाध्यक्षमा उम्मेदवारी दर्ता गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले नेत्री घिमिरेले राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउने गरी काम गर्ने बताउनुभयो।
राष्ट्रिय सभामा भूमिका त हामी अध्यक्ष उपाध्यक्षले नै सल्लाह गरेर सबै कुराहरू काम गर्ने कुरा हो र राष्ट्रिय सभालाई एउटा मर्यादित सभा बनाउँदै आएका छौँ, अहिले पनि भइरहेको छ। त्यसलाई अझै माथि लिएर जानका निम्ति सहकार्य, सबै दलहरूसँग सहकार्य, अध्यक्ष उपाध्यक्ष पनि सहकार्य, सभा माननीय ज्यूहरूलाई पनि सहकार्य गर्दै राष्ट्रिय सभालाई एउटा मर्यादित सभा र त्यसबाट एकदमै एउटा विधेयकहरूलाई जुन पास गर्ने कुराहरू हामी छिटो छरितो गराउने कुरामा हामी त्यसलाई चाहिँ सहकार्य गरेर जानेछौँ। यसमा मेरो सम्पूर्ण रूपमा चाहिँ सहयोगी भूमिका रहनेछ।
उहाँले सभाबाट विधेयकहरू छिटो छरितो पास गर्न र सहज बनाउन आफूले सहयोगी भूमिका खेल्ने प्रतिबद्धता पनि जनाउनुभयो। राष्ट्रिय सभा उपाध्यक्षका लागि भोलि निर्वाचन हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको प्रदर्शनको क्रममा झडप भएको छ। मङ्गलबार काठमाडौँका विभिन्न ठाउँमा व्यवस्था फेर्न दबाव सहितको 40 बुँदे माग राख्दै जनप्रदर्शन गरेको राप्रपाले सो क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र प्रदर्शनकारीबीच झडप भएको हो। निषेधित क्षेत्र तोड्न प्रदर्शनकारीहरू सिंहदरबारतिर छिर्न खोजेपछि प्रहरीले लाठीचार्ज, केही सेल अश्रु ग्यास र पानीको फोहोरा समेत प्रयोग गरेको थियो। झडपको क्रममा राप्रपाका केही कार्यकर्ताहरू घाइते समेत भएका छन् भने केहीलाई प्रहरीले नियन्त्रण पनि लिएको छ। यता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ। प्रदर्शनका क्रममा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको राजीनामा आफ्नो मागहरूमा थपिएको उद्घोष गर्नुभयो। राप्रपाका अध्यक्ष लिङ्गदेनले सरकारले तोकेको निषेधित क्षेत्र संविधान बमोजिम नरहेको र संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको पनि बताउनुभयो।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामीले खालि के भने शान्तिपूर्ण ढङ्गले।
क्षेत्रको मात्र अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ, यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो।
प्रदर्शनका क्रममा काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन र आवागमनमा केही असहज भएको देखिन्थ्यो। सिंहदरबार अगाडिको मुख्य सडकमा झन्डै 2 घण्टादेखि सवारी साधन चल्न समेत सकेका थिएनन्। साझा यातायात सहकारी संस्था लिमिटेडको 1.1 मेगावाटको चार्जिङ स्टेसन उद्घाटन भएको छ। मङ्गलबार उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उक्त चार्जिङ स्टेसन उद्घाटन गर्नुभएको हो। साझा यातायातले पहिलो पटक ललितपुरको पुलचोकमा नेपालकै सबैभन्दा बढी पावर भएको चार्जिङ स्टेसनको सुरुवात गरेको छ। चार्जिङ स्टेसन सहित मङ्गलबार नै 40वटा विद्युतीय बस पनि औपचारिक रूपमा सञ्चालनमा आएका छन्। साझा यातायातले आउँदो दिनमा डिजेल गाडीलाई रूपान्तरित बिजुली गाडी बनाएर परीक्षण गर्न लागेको साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले जानकारी दिनुभयो। उहाँले अहिले सञ्चालनमा आउने बसमा 26 सिट रहेको र 45 मिनटमा बस पूर्ण चार्ज फुल चार्ज हुने बताउनुभयो। उहाँले एकपटक फुल चार्ज गरेपछि साझा यातायातका विद्युतीय सवारी 200 किलोमिटरसम्म गुड्न सक्ने बताउनुभयो।
जापान सरकारले यो भवन सन् निर्माण गरिकन सन् 1990मा साझालाई सुम्पिएको हो। यस्तो मजबुत गरी बसेको मर्मत यस मर्मत डिपोलाई हामीले 1.1 मेगावाट खपत हुने 14 चार्जिङ पोइन्ट रहेको चार्जिङ डिपोमा रूपान्तर गरेका छौँ। यो जुन हाम्रा 11वटा चार्जिङ पोइन्टहरू छन्, हरेकमा दुई दुईवटा नजल हुने हुनाले हामीसित यही भवनभित्र मात्र पनि 24वटा चार्जिङ पोइन्ट छन्।
चार्जिङ स्टेसन उद्घाटनपछि उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले चालु आर्थिक वर्षको अन्त्यमा काठमाडौँ उपत्यकामा आधुनिक ट्राफिक लाइट व्यवस्था गर्ने तयारी गरेको जानकारी गराउनुभयो। उहाँले पहिलो चरणमा काठमाडौँ, ललितपुर र भक्तपुर, त्यसपछि पोखरा, नेपालगञ्ज, विराटनगर, जनकपुर र वीरगञ्ज जडान गरिने बताउनुभयो। मन्त्री महासेठले साझा यातायातले अन्य विद्युतीय बसहरू पनि ल्याएर सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकार सहयोग गर्न तयार रहेको पनि बताउनुभयो।
अहिले हामीले नेपालमा पहिलोचोटि प्लानिङ गर्न गइरहेछौँ। यही आर्थिक मसान्तबाट सुरु गरेर भन्नाले अब सबै प्रक्रिया त मिलाउनु पर्यो। नेपालमा पहिलोचोटि आधुनिक ट्राफिक लाइट वा लाइटिङ व्यवस्था हामी गर्न गइरहेका छौँ। पहिलो चरणमा काठमाडौँ, ललितपुर, भक्तपुर, त्यस पछाडि हामी उपत्यका बाहिर पोखरा, नेपालगञ्ज, विराटनगर, जनकपुर, वीरगञ्ज कहाँ कहाँ गर्नुपर्ने हो। यसको लागि हामीले यसै पालिदेखि बजेट व्यवस्थापन पनि गरिरहेका छौँ। आवश्यकता अनुसार सरकारले यी सुधारहरू गर्दै जानेछ। म साझा परिवारलाई नै धन्यवाद दिन चाहन्छु र बाँकी बसहरू पनि ल्याएर मन्त्रालय र नेपाल सरकारले के कति सहयोग गर्नुपर्ने हो, भौतिक रूपमा, अन्य रूपमा त्यो नेपाल सरकार गर्न तयार छ। त्यति म चाहिँ आश्वस्त पार्न चाहन्छु।
मन्त्री महासेठले विद्युतीय ट्याक्सी र बसहरू सञ्चालनका लागि सरकारले दिन सक्ने सहुलियतको विषयमा छलफल भइरहेको पनि जानकारी गराउनु भएको छ। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीले साझा यातायातलाई नाफामा ल्याएर उदाहरणीय बनाउन जरुरी रहेको बताउनुभयो। मन्त्री अधिकारीले विद्युतीय सवारी साधनमा यात्रा गर्ने यात्रालाई सहज हुने गरी चार्जिङ स्टेसनको व्यवस्थापन गर्न जरुरी रहेको पनि बताउनुभयो।
हरेक चिजमा सुविधा पुर्याउने र यसलाई नाफामा चलाउने पनि हो। साझा भनेको सुरुवातमा सबैको सहयोग, सबैको भावनाबाट हुन्छ। त्यसपछि हामीले यहीँ परिचालन गरेर यसलाई परिचालन गरेर यसलाई नाफामा लाने र अरूलाई उदाहरण देखाउने पनि हो। यो कुरामा पनि हाम्रो ध्यान जान जरुरत छ। त्यो भएन भने फेरि अर्को समस्या आउँछ, वितृष्णा जाग्न सक्छ र हामी फेरि सञ्चालन गर्न नसक्ने हुन्छौँ। कतिपय सञ्चालकको कमीले, कतिपय हाम्रा पूर्वाधारहरूका कमीले यस्ता समस्याहरू पनि आएका छन्। अहिले हिँड्दाखेरि विद्युतीय चार्जिङ बसहरू अथवा गाडीहरू, माइक्रोहरू, साना ट्याक्सीहरू चल्दा के समस्या आएको छ भने यसलाई पनि हामीले अलि पुनर्विचार गर्नुपर्छ कि एउटा चार्जिङ पोइन्टबाट अर्को चार्जिङ पोइन्टमा चार्ज गर्ने ठाउँमा अर्को गाडीको व्यवस्था त्यहाँ गरिदिने र सिफ्ट गरेर पठाइदिने हो भने यात्रुले पनि समस्या भोग्न पर्दैन, समयमा पनि पुग्न सकिन्छ।
साझाले 2079 असोज 22 गते चीनको CHTC किनविङ नानजिन अटोमोबाइल कम्पनी लिमिटेडसँग 40वटा बस खरिदका लागि सम्झौता गरेर नेपालमा ल्याएको हो। नेपाली बजारमा सुनको मूल्यमा लगातार वृद्धि देखिएको छ। सोमबार प्रतितोला 1,36,200 रुपियाँमा कारोबार भएको छापावाला सुन आज मङ्गलबार प्रतितोला 100 रुपियाँले बढेर प्रतितोला 1,36,300 रुपियाँमा कारोबार भएको छ। आज कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। त्यस्तै मङ्गलबार तेजाबी सुन पनि प्रतितोला 100 रुपियाँले बढेर प्रतितोला 1,35,650 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य भने आज स्थिर रहे प्रतितोला 1,685 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शेयर बजारमा बढ्ने क्रमले निरन्तरता पाएको छ। मङ्गलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 9.19 अङ्कले बढेको हो। नेप्से परिसूचक आइतबारको तुलनामा 0.45% बढेर 2036.01 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचक बढेको हो। वित्त र अन्य समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। यस्तै निर्जीवन बिमा समूहको परिसूचक 1%ले बढ्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम भने अघिल्लो कारोबार दिनको तुलनामा सामान्य घटेको छ। आइतबार 4 अर्ब 25 करोड 66 लाख रुपियाँ बराबरमा सेयर किनबेच भएकोमा आज 97,89,000 किता सेयर 4 अर्ब 14 करोड 37 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। बढेको बजारमा Janaki finance company, Nepal finance र पोखरा फाइनेन्सको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। यता वान नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लगानी सम्मेलनलाई सफल बनाउन सहयोग गर्न विकास साझेदारहरूलाई प्रधानमन्त्रीको अपिल। मुलुकभित्र लगानी मैत्री वातावरण बनाउन कानुन परिमार्जन र कार्यान्वयनमा जोड दिने प्रतिबद्धता। काँग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। 2047 सालपछिका सबै भ्रष्टाचारका काण्डहरुको छानबिन गर्नुपर्ने रास्वपाको प्रस्ताव। काँग्रेस पनि तयार। संसदमा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। र साझा यातायातद्वारा नेपालकै सबैभन्दा बढी पावर भएको चार्जिङ स्टेसनको सुरुवात। 40वटा विद्युतीय बस पनि औपचारिक रूपमा सञ्चालनमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।